दुर्गा प्रसाईले राप्रपा फु*टाए, धवलशम्सेरसहित 183 नेताले पार्टी छाडे, लिङ्देनको विरुद्धमा ज्ञानेन्द्र पनि उभिए। अब राजा ल्याउने कसले? अन्ततः राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा फुटेको छ। धवलशम्सेर राणा समूहले पार्टी परित्याग गरेको हो। धवलशम्सेरसहित 183 नेताले राप्रपा छाडेका छन्। राप्रपा धवलशम्सेरले फु*टाए जस्तो देखिए पनि मेडिकल व्यवसायी दुर्गा प्रसाई मेन रोलमा देखिएका छन्। राजेन्द्र लिङ्देनले राजाको नाम भजाएर भाग मात्रै खाने गरेको काम भने शून्य देखिएकाले अब नयाँ पार्टी खोलेर राजावादीहरूलाई एक ढिक्का बनाउनु पर्ने प्रसाईको योजना हो। यो योजना अनुसार नयाँ पार्टी गठनको प्रक्रिया अघि बढिसकेको छ। लिङ्देनसँग पूर्व राजा ज्ञानेन्द्र शाह पनि सन्तुष्ट नभएको बुझिएको छ। 2078 को मङ्सिरमा भएको महाधिवेशनमा राप्रपाको अध्यक्षमा राजेन्द्र लिङ्देन निर्वाचित भएका थिए। राप्रपा जस्तो परम्परागत दलमा नयाँ पुस्ताबाट सिधै लिङ्देन निर्वाचित हुनु अस्वाभाविक नै थियो। त्यतिबेला पूर्व राजा शाहले निर्मल निवासबाट पनि राप्रपाको नेतृत्व परिवर्तन चाहेका थिए। त्यसकारण कमल थापालाई हराउँदै राजेन्द्र लिङ्देनलाई नेतृत्वमा आउन सफल भएका हुन्। लिङ्देन नेतृत्वमा आएपछि 2079 को निर्वाचनमा राप्रपाले सफलता पनि हात पार्यो, तर त्यस यता राप्रपा खासै माथि उठ्न सकेन। अन्ततः धवलशम्सेर राणा समूहले राप्रपा नै त्याग गरेका छन्। यता लिङ्देनको विरुद्धमा राप्रपाका ज्ञानेन्द्र शाही पनि उभिएका छन्। लिङ्देन असफल भइसकेकाले अध्यक्ष पदबाट राजीनामा दिनुपर्ने शाहीको अडान छ। चौतर्फी घेराबन्दीमा परेका लिङ्देन के गर्छन् त्यो भने समयले बताउनेछ। तर दुर्गा प्रसाईले राप्रपाका 183 नेता आफ्नो पक्षमा ल्याएर जबरजस्त पार्टी गठन गर्ने भएका छन्। राप्रपा फुटेसँगै राजावादी मुद्दा दुर्गा समूहले आफूले भोग्ने दावी गरेका छन्। यद्यपि निर्मल निवासको साथ कसलाई होला त्यो भने हेर्न बाँकी छ। तपाईँहरू प्रसाई र राप्रपा मध्ये कसको समर्थनमा हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।